धरान नगरपालिका वार्ड नम्बर 4 मा पर्ने कन्या आधारभूत विद्यालय तीनै तहका सरकारहरूको आँखा नपुगेको विद्यालय हो। नगरपालिका भित्रै दुर्गम वडामा रहेको डाँडे तेलनपुरमा रहेको यो विद्यालय उपमहानगरपालिका भित्रै विभेदमा परेको विद्यालय हो। अत्यन्तै निम्न आय स्रोत भएका बालबालिका अध्ययनरत यो विद्यालय सहयोगकै भरमा सञ्चालनमा रहेको छ। सामुदायिक विद्यालयको स्तर उन्नति गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ, तर दुर्गम ठाउँमा मात्र होइन, सुगम र सुविधा सम्पन्न शहरभित्र रहेका कतिपय विद्यालयहरू स्थानीय सरकारबाट टाढा भएको महसुस हुन्छ। यस्तै विद्यालय हो धरान 4 मा पर्ने कन्या आधारभूत विद्यालय। यस विद्यालयमा अत्यन्तै न्यून स्तर भएका बालबालिकाहरू अध्ययन गर्दछन्। हुने खानेहरू बसाई सराई गरेर जाने र महँगा विद्यालयमा पढाउने प्रविधिकै कारणले यो विद्यालयमा जम्मा 27 जना विद्यार्थी मात्र अध्ययनरत छन्। वास्तवमा नै भन्नुपर्दा सरकारले दिएको थोरै बजेटले विद्यालय सञ्चालन गर्न कठिनाई छ, तर समय समयमा आउने सहयोगले यो विद्यालयलाई राहत मिल्ने गर्दछ। पछिल्लो समय क्लोथ फाउन्डेसन नेपाल धरानको सक्रियतामा समाजसेवी तथा व्यवसायी अशोक अग्रवालबाट विद्यार्थीहरूलाई आवश्यक पर्ने शैक्षिक सामग्री, अतिरिक्त क्रियाकलापमा चाहिने खेलकुद सँगै मनोरञ्जनका लागि चाहिने मादल सहितका लोकबाजा प्रदान गरिएको छ। यसले विद्यालयलाई ठूलो राहत पुगेको विद्यालयका प्रधानाध्यापक तुफान मगर बताउँछन्। अत्यन्तै विपन्न परिवारका बालबालिका अध्ययन गर्ने यो विद्यालयमा वितरण गरिएका यस्ता महत्वपूर्ण सामग्री शैक्षिक गतिविधिमा राम्रो सहयोग पुग्ने उनले बताए।
र यो धेरै नै महत्त्वपूर्ण सामग्रीहरू हाम्रो यस विकट ठाउँमा एकदम हाम्रो अब मध्यम वर्गका मानिसहरू त लगभग लगभग बसाइ सरेर गइसक्नु भएको छ भने यहाँ चाहिँ अलिकति विपन्न हाम्रो समुदायका बालबालिका नानीहरू मात्रै अध्ययनरत छन्। यो सामग्री आज ज्यादै नै हामी खुसी भएका छौँ, किनभने धेरै नै महत्त्वपूर्ण सामग्रीहरू सरहरूले ल्याउनु भएको छ। यसका लागि हामी हाम्रो परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यो भेटघाट हुने र मौका मिलोस्।
विद्यालय व्यवस्थापन समितिले समेत यो विद्यालय सहयोगकै भरमा चलेको बताएका छन्। निम्न आय स्रोत भएकाहरूका बालबालिकाहरू यस विद्यालयमा अध्ययन गर्ने भएकाले अझै पनि सहयोग गर्न आग्रह गरेका छन्।
तपाईँहरूले धेरै नै सहयोग गरेर चाहिँ अझैसम्म चलिराख्नु भएको छ र यसरी नै फेरि फेरि पनि सहयोग गर्नुहुने भन्ने आशा लिएको छौँ हामीले।
यस्तै क्लोथ फाउन्डेसन संरक्षक लालबहादुर कार्कीले विद्यालयलाई प्रदान गरिएको सामग्रीको सही सदुपयोग गर्न पनि आग्रह गरेका छन्।
यो आगामी दिनहरूमा पनि यो दुर्गम स्थानमा पठन पाठन गर्नलाई आउन्, यी नानीहरू आउन् भनेर सबैभन्दा त के छ भने स्कुल पढ्नुभन्दा नि स्कुल आउनलाई बानी बसाल्नु नै सबैभन्दा ठुलो कुरो हो। सामानहरू सदुपयोग होस् र यिनको भविष्य उज्जवल बनोस् र हजुरहरूसँग पनि हाम्रो पुनः पुनः भेट भइरहोस्।
शैक्षिक गुणस्तर उकास्ने उद्देश्यका साथमा स्थानीय स्तरमा सञ्चालन भएका सामुदायिक तथा निजी विद्यालयको सम्पूर्ण जिम्मेवारी स्थायी सरकारले लिए पनि अत्यन्तै दुर्गम र पिछडिएका वाडामा रहेका सामुदायिक विद्यालयको हालत अत्यन्तै दयनीय रहेको छ। यस्ता विद्यालय सधैँ सहयोगकै भरमा सञ्चालनमा छन्। यस्ता विद्यालयका लागि अधिकतम बजेट छुट्याएर स्तरोन्नति गर्ने तर्फ राज्य लाग्न आवश्यक रहेको छ।